लुम्बिनी प्रदेश सरकारले 18औं गणतन्त्र दिवस भव्य रूपमा विविध कार्यक्रमसहित मनाएको छ। प्रभात फेरी, सांस्कृतिक झाँकी र मुख्य समारोह आयोजना गर्दै प्रदेशले दिवसलाई गौरवपूर्ण रूपमा मनाएको हो। मूल समारोहमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गणतन्त्र नेपालको गौरवपूर्ण उपलब्धि भएको बताउनु भएको छ। यही उपलब्धि नेपाली जनताको त्याग, बलिदान र संघर्षबाट सम्भव भएको उल्लेख गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले समावेशी, समानुपातिक, न्यायसंगत र उत्तरदायी शासनको अभ्यास सुदृढ गर्न गणतन्त्र दिवसले प्रेरणा दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले गणतन्त्रले अधिकारसँगै कर्तव्य बोध गराएको उल्लेख गर्दै सेवा प्रवाह, सुशासन र समृद्धि निर्माणमा सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले लुम्बिनी प्रदेश सरकार कृषि, पर्यटन, पूर्वाधार, शिक्षा, स्वास्थ्य, युवा उद्यमशीलता तथा स्वरोजगारलाई प्राथमिकतामा राख्दै योजनाबद्ध रूपमा अघि बढिरहेको जानकारी दिनुभयो। संघीयताको अभ्यासलाई प्रभावकारी बनाउन संघ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य आवश्यक रहेको उल्लेख गर्दै प्रदेश सरकारले त्यस दिशामा प्रतिबद्धतापूर्वक काम गरिरहेको बताउनुभयो। मुख्यमन्त्री आचार्यले अघिल्ला पुस्ताको योगदानको कदर गर्दै भावी पुस्तालाई समावेशी, समतामूलक र आत्मगौरवयुक्त समाज हस्तान्तरण गर्ने संकल्प गर्नुपर्ने धारणा राख्नुभयो। प्रदेश सभाका सभामुख तुलाराम घर्तीमगरले गणतन्त्र जनताको शासन प्रणाली भएको उल्लेख गर्दै यसको संस्थागत सुदृढीकरण तथा विकासमा जोड दिनुभयो। उहाँले राजनीतिक संघीयता प्राप्त भए पनि प्रशासनिक तथा वित्तीय संघीयताको व्यवहारिक कार्यान्वयन अपरिहार्य रहेको धारणा व्यक्त गर्नुभयो। दाङमा चोरीको आरोपमा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 5 जना बालबालिका र 1 जना सुनचाँदी पसलका सञ्चालक रहेका छन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा सूचना अधिकारी कविराज रोकायाका अनुसार पक्राउ पर्ने बालबालिका मध्ये 4 जना 14 वर्षका र 1 जना 16 वर्षका रहेका छन्। चोरीको सामान किन्ने राहुल सुनचाँदी पसल लमहीका पसल सञ्चालक गुल्मी बलेटक्सार गाउँपालिका 4 घर भई हाल गढवा गाउँपालिका 7 का 30 वर्षका देव बहादुर बिक रहेको सूचना अधिकारी रोकाएले जानकारी दिए। 2081 चैत 23 गते राप्ती गाउँपालिका 7 बड्का सिसानियाका तारा गौतमले कोठाको दराजभित्र रहेको काँचो सुन र सुनका गहना गरी अन्दाजी 20 तोला सुन, एसपी कम्पनीको एक थान ल्यापटप चोरी भएको भनी दाङ प्रहरीमा निवेदन दिएकी थिइन्। उक्त निवेदनको आधारमा प्रहरीले अनुसन्धान थालेको थियो। अनुसन्धानकै क्रममा 2082 जेठ 11 गते 4 जना किशोरी र 1 जना किशोरलाई नियन्त्रणमा लिइएको सूचना अधिकारी रोकाएले जानकारी दिए। सोधपुछमा उनीहरूले चोरी गरेका गहना राहुल सुनचाँदी पसलमा बिक्री गरेको स्वीकारेको उनले बताए। सुनचाँदी पसल खानातलासी गर्दा प्रहरीले 8 तोला 14 लाल 4 पोइन्टका विभिन्न तयारी गर गहनाहरू, 2 तोला 60 लाल 8 पोइन्टका पुराना स्वरूप परिवर्तन गर्दै गरेका सुनका टुक्रा तथा कुच्चाएको सुन, 2 तोला 42 लाल तामाको डन्डी सहितको पञ्चरत्न बाला, 9 तोला 90 लालको माला र कपडा सहितको सुनको छड्के तिलहरी बरामद गरेको छ। यस्तै भारतीय नोट 500 को 75 थान 37,500, नेपाली नोट 90,000, सुन तौल गर्ने डिजिटल मेसिन 1 थान, सुन गलाउने पम्प 2 थान फेला परेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको दाङ प्रहरीले जनाएको छ। दाङमा चालु आर्थिक वर्ष 2081-82 को 10 महिनामा 500 विपन्न नागरिकको घरमा जस्ताको छाना लगाइएको छ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत जिल्लाका विभिन्न स्थानीय तहमा 496 घरमा जस्ताको छाना लगाइएको हो। संघीय सहरी विकास तथा भवन निर्माण कार्यालय दाङका सूचना अधिकारी मिलन अर्यालले चालु आव 2081-82 को वैशाख महिनासम्म 496 घरमा खरको छाना हटाएर जस्ताको लगाइसकिएको जानकारी दिनुभएको छ। सूचना अधिकारी अर्यालका अनुसार जिल्लामा चालु आवमा 825 घरमा जस्ताको छाना लगाउने कार्यक्रम छ। सूचना अधिकारी अर्यालका अनुसार सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत राजपुर गाउँपालिकामा सबैभन्दा धेरै 290 वटा घरमा जस्ताको छानो लगाउने काम भएको छ। कार्यक्रम अन्तर्गत 33 लाख र राजपुर गाउँपालिकाको आन्तरिक स्रोतबाट 1,61,65,978 रुपियाँबाट 290 विपन्न नागरिकको घरमा जस्ता लगाउने काम भएको बताउनुभयो। उहाँका अनुसार संघीय सरकारसँगै स्थानीय सरकारबाट सहयोग भएपछि राजपुरमा जिल्लामा सबैभन्दा धेरै घरमा जस्ताको छाना लगाउने काम भएको छ। बढी जंगल क्षेत्रमा घर भएका र आगलागीको जोखिममा पर्ने भएका कारण पालिकाले बजेट छुट्याएर जस्ताको छाना लगाउने काम भइरहेको बताउनुभयो।
बाँके प्रहरीले विभिन्न स्थानबाट लागु औषध सहित 5 जनालाई पक्राउ गरेको छ भने एकजना फरार प्रतिवादीलाई समेत पक्राउ गरेको छ। बाँकेको नेपालगञ्ज 15 जमुनाहा चेकपोस्ट स्थितमा प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा जिल्ला बाँके कोहलपुर नगरपालिका वडा 9-10 बस्ने वर्ष 37 को ठाकुर प्रसाद खत्रीको साथबाट 910 मिलिग्राम र सोही वडा 9-2 बस्ने वर्ष 22 को अमृत चन्दको साथबाट 2 ग्राम 680 मिलिग्राम लागु औषध ब्राउन सुगर फेला पारी निजहरू सवार स्कुटर सहित बरामद गरेको छ। यसैगरी नेपालगञ्ज 8 बल्मिकी टोल स्थित सोही ठाउँ बस्ने वर्ष 24 को शरीफ कबाडिया साथबाट 27 ग्राम 430 मिलिग्राम ब्राउन सुगर फेला पारी पक्राउ गरेको छ। यसैगरी नेपालगञ्ज स्थित जमुनाहा नाकामा चेकजाँच गर्ने क्रममा नेपालगञ्ज 21 बस्ने कस्मिन सिंह ठाकुरी र वडा नम्बर 9 बस्ने समीर खानको साथबाट 9 ग्राम 940 मिलिग्राम ब्राउन सुगर फेला पारी उनीहरू सवार स्कुटर समेत प्रहरीले बरामद गरेको छ। यसैगरी प्रहरीले चरेस मुद्दामा 20 वर्षदेखि फरार रहेका बाँकेको राप्तीसोनारी 2 अगैया बस्ने वर्ष 60 को सत्य कुमार श्रेष्ठलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार 2062 भदौ 27 गते जिल्ला अदालत बाँकेको फैसलाले श्रेष्ठलाई चरेस मुद्दामा 2 वर्ष कैद सजाय तोकिएकोमा उनी हालसम्म फरार रहेका थिए। श्रेष्ठलाई पक्राउ गरी थप कारबाहीका लागि बाँके जिल्ला अदालतमा बुझाइएको छ। पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव र बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको आंशिक प्रभावले देशका विभिन्न ठाउँमा पानी परिरहेको छ। गैरातीदेखि बंगालको खाडीको जलवाष्पयुक्त हावा थप सक्रिय भएकाले लुम्बिनी र गण्डकी प्रदेशका धेरै ठाउँमा ठूलो पानी परिरहेको मौसमविदले बताएका छन्। गएको 3 घण्टामा सबैभन्दा धेरै अर्घाखाँचीमा 74.2 मिलिमिटर वर्षा भएको छ। यस्तै काठमाडौँ उपत्यकासहित अरू विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको मौसमविद गोविन्द झाले बताउनुभयो। आज कोशी प्रदेशमा मध्यमदेखि ठूलो वर्षाको सम्भावना देखिएको छ। यस्तै बागमती, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा पनि चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पानी पार्ने प्रणाली भोलि र पर्सि झन धेरै सक्रिय हुने सम्भावना रहेको मौसमविदले बताएका छन्। सरकारले रासायनिक मलको अनुदानका लागि 28 अर्ब 82 करोड रुपैयाँ विनियोजन गरेको छ। आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री पौडेलले रासायनिक मल खरिद गर्न रकम विनियोजन गरिएको जानकारी दिनुभयो। रासायनिक मलको आपूर्ति वृद्धि गरी 6 लाख मेट्रिक टन पुर्याइने भएको छ। लगानी बोर्ड मार्फत रासायनिक मल कारखाना स्थापना गर्न आवश्यक तयारी गरिने सरकारले जनाएको छ। त्यस्तै प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि 40 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। साथै चैते धान खेती विस्तारका लागि 33 करोड रुपैयाँ विनियोजन गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका लागि सरकारले कुल 57 अर्ब 48 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। कृषिमा आधुनिकीकरण र प्रविधिको कमी हुँदा उत्पादन लक्ष्य अनुसार हुन नसकेको अर्थमन्त्री पौडेलले बताउनु भएको छ। सरकारले आउँदो आर्थिक वर्षदेखि वृद्ध भत्ता पाउने उमेर बढाउने चर्चा भए पनि नबढाउने भएको छ। आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वृद्ध भत्ताको उमेर बढाउने घोषणा नगर्नुभएको हो। अहिले वृद्ध भत्ता पाउने उमेर 68 वर्ष रहेको छ। सरकारले सामाजिक सुरक्षाका लागि 1 खर्ब 9 अर्ब रुपैयाँ विनियोजन गरेको छ। अर्थमन्त्री पौडेलले छरिएर रहेका सामाजिक सुरक्षा कार्यक्रमलाई एकीकृत गरिने र सबै सामाजिक सुरक्षामा आबद्ध हुन क्रमशः राष्ट्रिय परिचय पत्र अनिवार्य गरिने बताउनुभयो। ज्येष्ठ नागरिकलाई घुम्ती टोली बनाएर राष्ट्रिय परिचय पत्र प्रदान गरिने उहाँको भनाइ छ। घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले घोराही तुलसीपुर सडकको सेवार खोलामा भरपर्दो डाइभर्सन र वैकल्पिक मार्गको व्यवस्था तत्काल गर्न आयोजना कार्यालय र निर्माण व्यवसायीलाई आग्रह गर्नुभएको छ। निर्णय व्यवसायीले थालेको कामले पानी सहज रूपमा नजाने र नागरिकले शास्ति भोग्नुपर्ने अवस्थालाई अहिले नै सुधार्न पनि भन्नुभएको छ। यस वर्षको वर्षायाममा नागरिक र सवारी साधनलाई सहज रूपमा आवात जावत गर्न बन्दै गरेको डाइभर्सनको ह्युम पाइप सानो हुन सक्ने भएकाले तत्काल थप ह्युम पाइपको व्यवस्थापन गरेर भरपर्दो बनाउन आग्रह गर्नुभयो। अर्कोतर्फ वैकल्पिक बाटोको मर्मत र ग्राभेलको पनि बेलैमा व्यवस्था गर्न भन्नुभएको छ।
साथै पुल निर्माण कार्यलाई पनि तीव्रता दिन आग्रह गर्नुभएको छ। सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन तथा अनुगमनको व्यवस्था प्रदेश सरकार मातहतबाट गर्ने भएको छ। आउँदै आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री पौडेलले यह जानकारी दिनुभएको है। अर्थमन्त्री पौडेलले शिक्षा प्रणालीलाई आधुनिक प्रविधिमैत्री बनाउनका लागि प्रत्येक जिल्लामा कम्तीमा एक विद्यालय पर्ने गरी 100वटा विद्यालयमा शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गरिने उल्लेख गर्नुभयो। यसका लागि प्रति विद्यालय 25 लाख रुपैयाँ अनुदान दिने घोषणा सरकारले गरेको छ। सरकारले आउँदै वर्ष विद्यालयहरूको प्रकृति हेरी नक्साङ्कन गर्ने, शिक्षक दरबन्दी पुनरावलोकन, शिक्षक तालिम, सामुदायिक विद्यालयको गुणस्तर सुधार गरिने बताएको छ। कक्षा 5 सम्म दिइँदै आएको विद्यालयको दिवा खाजामा दिइने रकम बढाएर 10 अर्ब 19 करोड रुपैयाँ विनियोजन भएको छ। सरकारले आउँदै वर्षका लागि शिक्षा क्षेत्रमा 2 खर्ब 11 अर्ब 17 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। दलित सचेतना अभियान दाङको आयोजना आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहयोगमा देउखुरीको गढवामा विपदमा महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको सुरक्षाका विषयमा अभिमुखीकरण कार्यक्रम सम्पन्न। अभियानका अध्यक्ष शशिराम नेपालीको अध्यक्षता र गढवा गाउँपालिकाका अध्यक्ष यमनारायण शर्मा पोखरेलको प्रमुख आतिथ्यमा कार्यक्रम गरिएको हो।